मेरो नयाँ बाइक हो यो चाहिँ। यो चाहिँ मेरो नयाँ एफजेड हो। यो चाहिँ 4 लाख नै झन्डै हान्यो हाराहारी। यो चाहिँ मेरो बाइक नयाँ एफजेड। एक्लै उठ्यो खोइ त अरू त। भाग्यमानी खै यता टाउको। केटाहरू जे होस् संस्कारी छ। हेलो सेवा र स्यामुना फ्याफुला जोजोलोपा जय मही साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि बुढाबुढी एकदमै सन्चै छौँ। सो तपाईँहरूलाई एकदमै गुड मर्निङ भन्न चाहन्छु। बिहान बिहान तपाईँहरूलाई मैले चाहिँ भ्लगमा जोडेको छु। सो तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। सुकराज राई मेरो नाम चाहिँ सुकराज राई। अनि हाल घर चाहिँ मेरो इलाम, अहिले हाल बसाइ चाहिँ हेटौँडा छ। सो अनि आज बिहानको मौसम चाहिँ तपाईँहरूमा आज म देखाउन त भन्दैछु। बाहिर हेरेको त अलिकति अलिकति देखाउँ देखाउँ लाग्यो। सो तपाईँहरूलाई देखाउन चाहन्छु। अनि आजको जति पनि मेरो भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ, मसँग जोडेर रहनु भएको छ, अनि जति पनि नयाँ हुनुहुन्छ तपाईँहरू पनि सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। माया दिनुहोला भन्न चाहन्छु, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है। अनि आज चाहिँ बिहान बिहानै उठेर बाहिरको मौसम हेरेको, अलिकति यसो कस्तो भिडियो बनाउँ बनाउँ लाग्यो। सो त्यही भएर भिडियो बनाइरहेको छु। मौसम कस्तो छ कान्छी, ठिक छ?
एकदम बाबा ओछ्यानमा गएर सुतौँ सुतौँ जस्तो छ।
ए हाम्रो यस्तो यस्तो छ, यस्तो छ हाम्रो चाहिँ मौसम चाहिँ पुरा। यता यो साइड चाहिँ कालो, आमा टाउको चिसो भयो, यस्तो छ। अब एकछिनमा
ऊ पऱ्यो नि चराहरू आएर गयो।
देखिँदैन हौ। के हो त्यो त, कर्रा हो क्या?
कालो कालो देख्नु पर्ने त्यो।
देख्दैन, फोन राम्रो भयो।
मेरो पुस्तक नदेखाउन।
पुसअप गर्नु त।
नदेखाउन।
यहाँ अगाडि रोड छ गाइस, यस्तो छ, चारैतिर बत्ती बलिरहेको छ, बत्ती पनि मारेको छैन, भर्खरै उठेको, भर्खरै भन्दा पनि आधी घन्टा जस्तो उठेको छु। के पुसअप गर्न त
नलौन काट्नु पर्छ।
अहिले तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ बिहानको मौसम चाहिँ पुरा चिसै छ।
म्याजिक लागिरहेछ। म्याजिक गइसक्यो छिटो। म्याजिक गइसक्यो, गइसक्यो, म्याजिक गइसक्यो।
के भन्नु, म्याजिक पार्क यहीँ छ, म्याजिक यहाँ अगाडि लाग्छ।
म्याजिक आयो।
यो साइडमा घाम, हेलिकप्टर के हो, थोट चरा पो रहेछ।
यो त चरा हो कि हेलिकप्टर छैन भन्नुहुन्छ। बादलै छैन एउटा पनि। उता उता उताबाट।
यो क्लियर देखिरहेको छ। एकछिनमा चाहिँ ड्याममा बन्द हुन्छ, यो भित्रभित्रबाट यो पानीको उसो निस्केर ड्याममा बन्द भइरहेको हुन्छ।
हेर त बादल आएको छैन भनेको त अहिले
अनि यो साइड एकछिनमा ड्याममा हुन्छ। अब यो साइडबाट घाम निस्किन्छ, यो साइडबाट घाम निस्केपछि चाहिँ छर्लङ्ग हुन्छ। सो अनि आजको हाम्रो बिहान चाहिँ यही तरिकाले स्टार्ट हुँदैछ। अब यहाँबाट उता जानुपर्ने छ, त्यहाँ काम छ मेरो। हाम्रो होस्टेलको आन्टी पनि उठिसक्नु भएछ। म चाहिँ यता यताबाट लाग्नु पऱ्यो, त्यहाँनिर बत्तीहरू पनि मार्नुपर्ने छ। कान्छी म गएको ल, उठ्छ 7 बजी छिटो आउने।
हेलो गाइस, म चाहिँ फेरि सुत्नु।
मेरो बुढी फेरि सुत्नु गएको भन्दैछ, भन्नुहुँदैछ। जाडो छ नि गाइस, के गर्नु, काम हो, उठ्नै पऱ्यो। बिहान उठेन भने मौसम के भन्छ, शरीर पनि खराब हुन्छ। बत्ती चाहिँ यहाँ मार्नु छ, त्यहाँ मार्नु छ, त्यहाँ मार्नु छ, यता मार्नु छ है। कति चिसो। अनि यहाँ बत्ती छ, त्यो बत्ती पनि मार्नु छ, यो बत्ती पनि मार्नु छ। यो चाहिँ फोकस लाइट हो जुन जाडो जाडो जाडो। बत्ती मार्दै मार्दै जाने हो। अब तपाईँहरूलाई मेरो नयाँ बाइक हो यो चाहिँ।
क्या बोला तूने?
यो चाहिँ मेरो नयाँ एफजेड हो। यो चाहिँ 4 लाख नै झन्डै हान्यो हाराहारी। यो चाहिँ मेरो बाइक नयाँ एफजेड भनेर भन्नु पाएको भए कति आनन्द हुन्थ्यो होला सायदै। हाम्रो
गजब बेइज्जती है।
सरको एफजेड बाइक हो।
अब यस्तो एडजस्ट कुदाउने अलिक हैसियत भइसकेको छैन मेरो चाहिँ। यो चाहिँ आगो ताप्ने जग्गा, बेलुका चट्टै अहिलेसम्म बच्चाहरू यहाँ आएपछि आगो तापिरहेको हुन्छ। गुड मर्निङ, कता हुनुहुन्छ आन्टी? हेलो हेलो हुनुहुन्न त? कता हो तपाईँ? टोइलेट जानुभयो क्या? टोइलेटको ढोका भत्काउन आँट्नु भयो? धेरै गफ गाफ नगरौँ, चिसो धेरै भयो। खानाको घन्टी टङ टङ टङ, खाना घन्टी यहाँ छ गाइस है। यस्तै छ जिन्दगी, के गर्नु। आइआइआइ, बत्ती मार्नु पर्ने छ, कति चिसो, हात एकदमै चिसो भइरहेछ हात यार। बिहान बिहान यस्तो चिसो मौसम छ, हात यस्तो ठन्डक गरिरहेको छ नि, हात यो मोबाइल पक्रेको हात त पुरा चिसो भएर हिउँ भएर पक्लक पक्लक झर्न आँटिरहेको छ, के गर्नु। ओ गुड मर्निङ कान्छा, निन्द्रा पुग्यो? आज एक्लै उठ्यो खोइ त अरू त? भाग्यमान खै यता टाउको केटाहरू जे होस् संस्कारी छ। अब अनि खोइ त तिमी मात्रै उठेको? तिमी मात्रै उठेको? खोइ अरू चाहिँ सुतेछ। अब केटाहरू 7-8 बजीसम्म सुत्ने हो होइन। अब यस्तै छ गाइस। अब यहाँको ढोका खोल्नु छ, त्यहाँको ढोका खोल्नु छ, यहाँको ढोका खोल्नु छ, सबै ढोका खोलेर सफा गर्नुपर्ने छ। अनि अब एकछिन पछाडि 10 बजेपछि स्कुल लाग्छ। अनि त्यहाँदेखि म चाहिँ बिहानै उठेर काम गर्नुपर्ने छ। कसको जुत्ता रहेछ आइयै। ल यता चाहिँ यहाँबाट चाहिँ होस्टेल, यो सबै साफसफाइ गर्नुपर्ने छ। अनि आजको दिन चाहिँ, आजको टाइम चाहिँ सो आजको मर्निङ टाइम चाहिँ सो तपाईँहरूसँग रमाइलो गरौँ न त सो तपाईँहरूको माझमा मेरो भिडियोहरू चाहिँ प्रस्तुत गरेको छु आजको मेरो मर्निङ टाइमको भ्लग चाहिँ है। अनि तपाईँहरूलाई आजको मेरो मर्निङ टाइमको भ्लगहरू चाहिँ कस्तो लाग्यो त है? राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि अर्को भाइ पनि उठेर ऊ परबाट हेर्दैछ। निन्द्रा पुग्यो कान्छा? निन्द्रा पुग्यो? पुग्यो अरे, पुग्यो पुग्यो दिइरहेछ साथीले। अनि सो अब होस्टेलको बच्चाहरू सुतिरहेका छन्, उठ्ने बेला भर्खर भर्खर हुँदैछन्। सो अनि आजको भिडियो चाहिँ तपाईँहरू माझमा यस्तै पस्काएको छु। माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर सहायता गर्नुभयो, एकदमै म गर्व गर्छु। मेरो यस्तै भिडियोहरूलाई पनि तपाईँहरूले माया अनि साथ सपोर्ट गरेर अन्तिमसम्म हेरेर साथ दिनुभएको छ। अनि जति पनि आजको भिडियोहरू राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अनि साथै अब आउँदो भिडियोहरू त्योभन्दा राम्रो ल्याउन सकौँ, राम्रो गर्न सकौँ भन्न चाहन्छु। भर्खरै घाम झुल्किन थालेछ, ऊ रातो देखिन थाल्यो, त्यो साइडमा रातो देखिन थाल्यो। अनि सो धेरै कुरा नगरौँ, मेरो पनि काम धेरै छ अझै पनि। सो अनि आउँदो भिडियोहरू चाहिँ तपाईँहरूको माझमा राम्रो ल्याउन सकौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हामी भेट्नेछौँ अर्को भिडियोमा। Tata, bye bye.